सब पानी। बहिनी नमस्ते, कतिको जाडो भइरहेछ?
होइन, थप्रै काउन थालिसक्यो म।
तिम्रो नाम के रे फेरि भन्नु त एकचोटि।
मेरो सावित्री पूर्जा।
ल, फुजीसानको चुचुरोमा तपाईँलाई हार्दिक स्वागत छ। एकछिन जाडो छ, कति माइनस कति 12 डिग्री छ, यस्तो अलिक वेदरै उस भयो।
धन्यवाद।
ल हामी ढिलो नगरिकन तपाईँलाई अलिकति यहाँ फुजीसानको टपमा सम्मान गर्ने कार्यक्रम छ। दुईजना मात्रै भएको हुनाले मैले भिडियो खिच्न आएर तपाईँलाई नै मैले आफू सम्मान गर्नुपर्ने भयो। ल है त, ल यो खाता लगाउनु त, भिडियोमा त देखिन्न होला। अनि यो टोपी पनि लगाउनु रे एकैछिन
यो टोपी उडाइदियो भने
त
ए उडाउँदैन, उडाउँदैन। भयो।
भयो। ल कति राम्रो। ल अनि के दुईटा सम्मान पत्र छ। फर्स्टमै जाउँ, ए फर्स्टमा जाउँ मोना सिजौका। ओ मैले सामानमै सकेकै छैन, यो तेरिका डेन्जर भिडियो आउँदैन। यो लिनु त, यो मोना सिजौकाको सम्मान पत्र है। ल मोना सिजौका सम्मान पत्र, मोना सिजौकालाई के भन्न चाहन्छु, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। परदेशको ठाउँमा आएर यसरी सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई।
त्यहाँ अनि के हामी हाम्रो जन्मथलो गाउँ बेखोला गाविस बेखोला समाज जापानको तर्फबाट नि छ। यहाँ चाहिँ अलिकति पढेरै सुनाउनु पर्ने भयो। रग्बी खेलकुद माध्यमबाट आफ्नो गाउँ गृह जिल्ला सिङ्गो राष्ट्रलाई समेत विश्व स्तरमा चिनाउनुको साथै सामाजिक रूपान्तरणमा पुर्याउनु भएको योगदानको हामी अत्यन्तै गौरवान्वित भएका छौँ। साथै यहाँको आगामी खेलकुद जीवनमा सफलताको अझ थप उचाइ हासिल गरोस् भन्ने शुभकामनासहित सुश्री सावित्री पूर्जा नेसनल रग्बी प्लेयरलाई सम्मान पत्र प्रदान गरिएको छ। यहाँको उज्जवल उज्जवल प्रगतिको हार्दिक शुभकामना। सचिव गोविन्द फगामी, संरक्षक धर्मेन्द्र पूर्जा र अध्यक्ष म तुल बहादुर चचाङ्गीको तर्फबाट है, हाम्रो गाउँको तर्फबाट। कस्तो खिचेकै छैन होला, अलिअलि त खिचेकै रहेछ। अनि के अनि हामी गाउँलेहरूले अस्ति म टोकियो गएको बेलामा बहिनीलाई बाटो खर्च भनेर एकैछिनमा एकैछिन जग्गा भेट भएको थियो। अनि अलिकति रकमहरू जम्मा भएको छ। हो त्यो नाम पनि पढेर सुनाइदिनु पर्ने भयो। ओपन हुन्छ कि हुँदैन है, पानीले भिजिसकेछ। ए त धेरै कुराहरू लेखेको छ, तर त्यो लेखेको कुराहरू पछि गरौँ ल। ल हामी आठजनाले एकैछिनको भेटमा आठजनाले अलिकति बाटो खर्चको लागि है, म तुलबहादुर चचाङ्गी, म मेरो 10,000, विष्णु फगामी 10,000, दिपु फगामी 10,000, सुजन फगामी 5,000, चुन बहादुर पूर्जा 5,000, गोविन्द फगामी 5,000, जस कुमार पूर्जा र फ्यामिलीबाट नगिनको बाबा हुनुहुन्छ एकमा 10,000, राजन र धनदेवीको फ्यामिलीबाट 10,000 गरेर आठजनाले 6 मान 5,000 भनेको 65,000 रकम तपाईँलाई बाटो खर्च अथवा उसको लागि भनेर सानो सहयोगको लागि भनेर आएको छ। ओ यहीँ दिन चाहन्छु तर भिस्ने पो भयो कि के हो। यस्तो गरौँ, यहाँ छ पैसा चाहिँ यहीँभित्र छ, यही लिनु है, अहिले तल गएर दिन्छु। 65,000 छ। ल ल
हस्, धेरै धेरै धन्यवाद।
एक शब्दमा थोरै थोरैमा बोल त के भन्न चाहनुहुन्छ सहयोग गर्ने सबै सहयोगदाताहरूलाई?
बेखोला समाज जापानका सम्पूर्ण आफ्नो दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै अब अझ हजुरहरूको सम्मानले गर्दा अझ मलाई थप छ। अझ पनि केही गर्न गर्छु भनेर अझ पनि हौसला बढेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो सबै बेखले परिवारलाई।
र सम्पूर्ण नेपालीहरूलाई गेम